प्रभु भोजको विषय हो देहभित्र चाहिँ उहाँको शक्ति र छुटकारा छ। आमेन, हालेलुया। हामी the book of Isaiah 53 को 4 र 5। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटेको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्त ल्याउने डन्डा उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। सबैले आमेन भनिदिनुहोस्। अस्ति जब दोहा कतारबाट यता हामी फ्लाइ गरिरहेको थियौँ, अब त्यहाँ चाहिँ वाइफाई फ्री छ। अनि मेरो सिटको उतापट्टि चाहिँ एकजना आन्टी हुनुहुन्थ्यो ओहायो कोलम्बसबाट। अनि मलाई एकदमै उहाँ बिमारी भएको जस्तो मैले देखेँ, घरिघरि हेर्दै थिएँ, उहाँले मलाई हेर्दै थियो। अनि म उठेर उहाँसँग गफ गर्नु थालेँ, मैले प्रचार गर्नु थालेँ। अनि धेरैचोटि प्रभुको वचन सुन्नु भएको, सेवकाई जानुभएको, तर प्रभुलाई चाहिँ ग्रहण नगरेको। अनि बिमारी पनि हुनुहुँदो रहेछ उहाँ। अनि उहाँलाई मैले प्रचार गर्न सुरु गरेँ। अनि यो वचन मैले यशायाह 53 को 4 र 5 मैले पढेर उहाँलाई सुनाउँदै गर्दाखेरि जब मैले सुनाइसकेँ, अनि मेरो पछाडि पछाडि भन्नुहोस् ल, तपाईँले ग्रहण गर्नुपर्छ भन्दा उहाँले मान्नु भएन। प्रेस the Lord भनिदिनुहोस् न हौ। हामीले भन्ने बित्तिकै हुँदा मात्रै प्रेस the Lord हुने होइन, नहुँदा पनि हामी के भन्छौँ? Praise the Lord. जुत्ता मिले नमिले हालेलुया। यो कुरो चाहिँ हामीले सिक्नु, कसैले हामीलाई सराप्दैछ भने हामी के भन्छौँ? Praise the Lord, God bless you. तपाईँ र म त त्यो जाति है, हामीलाई सराप्नेलाई सराप्ने होइनौँ हामी चाहिँ, तर हामीलाई गाली गर्नेलाई पनि हामी आशिष बोल्ने व्यक्तिहरू हौँ। अनि त्यति बेला यो वचन जब मैले उहाँलाई प्रचार गरेँ अनि उहाँले ग्रहण गर्नु मान्नु भएन। अनि मैले प्रार्थना चाहिँ गरिदिएँ, हातै राखेर प्रार्थना गरिदिएँ, आँखा चाहिँ चिम गर्नुभयो। अनि त्यहाँदेखि म सिटमा बसेर यो वचनबाट मैले आजको मेसेज चाहिँ यो प्लेनमा मैले बनाएको। प्रायः जस्तो म सबै मेसेजहरू चाहिँ मोबाइलबाटै बनाइरहेको हुन्छ, मेरो आइप्याडमा गइहाल्छ त्यो। र यहाँ मैले एउटा शक्तिशाली कुरो चाहिँ मैले जब बोल्दै गर्दा यहाँ मैले के पाएँ भनेदेखि चाहिँ उहाँको देहभित्र, यीशुको देहभित्र, यीशुको रगतभित्र चाहिँ अलौकिक चङ्गाई र अलौकिक छुटकारा छ। ताली बजाउँदै एकचोटि प्रभुलाई। आज हामी प्रभुको निम्ति चाहिँ गम्भीर बनिनुपर्छ। संसारको मानिसहरू रिसाउँछन्, बाँच्छन्, झगडा गर्छन्, सराप्छन्, हेप्छन्, विभिन्न प्रकारको खाने खुसी गर्छन्, हामीलाई परवाह छैन। तर प्रभुको राज्यको निम्ति तपाईँ र म चाहिँ साइलेन्ट बस्नुपर्छ। आमेन, आमेन। तपाईँ र म साइलेन्ट बस्नुपर्छ। हामीलाई कराउने, हामीलाई गाली गर्ने, हामीलाई सराप्नेलाई बाइबलले भन्छ, तिमीलाई सराप्नेलाई तिमीले आशीर्वाद देऊ, आशीर्वाद देऊ, नसराप। तिमीलाई जसले तिमीहरूको विरोध गर्छ उनीहरूलाई के गर? मत्ती 5:44 पदले भन्छ, तिमीलाई विरोध गर्नेको लागि तिमीले विरोध नगर है। विरोध कसले गर्छ? संसारको मान्छेले गर्छ। तर तपाईँ मेरो काम के हो? प्रार्थना गरिदिने काम हो। विश्वासी यही कुराबाट नापिन्छ। तपाईँलाई दुःख दिने व्यक्तिको खुट्टा भाँचेको तपाईँ चाहनुहुन्छ, उसलाई तपाईँले एक मुक्का दिएर ढलाउन चाहनुहुन्छ, त्यो विचार चाहिँ प्रभुको छोराछोरीको हुनु हुँदैन। प्रभुको छोराछोरीको विचार चाहिँ शत्रुलाई पनि प्रेम गर्ने हो हामी। हालेलुया। अनि यो प्रभु भोजको सेवकाईले चाहिँ आज तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो दिमागमा, अनि तपाईँ र मेरो आत्मिकता जीवनमा यसले एउटा छुटकारा अनि चङ्गाई ल्याउँदछ। तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ प्रभु भोजको लागि मलाई थाहा छैन, तर म सिरियस छु। उपवास बसेको हुन्छु, धेरै प्रार्थना गरेको हुन्छु। प्रभु जब तपाईँको प्रभु भोजको सेवकाईमा बस्दै गर्दाखेरि, पार्टिसिपेट हुँदै गर्दाखेरि तपाईँले राखिदिनु भएको शक्ति शक्तिशाली त्यो मिस्ट्री कुरा चाहिँ म प्राप्त गर्न सकौँ। हालेलुया। अब चङ्गाइको कुरा गर्यो भनेदेखि प्रभुभोज खाँदा मात्रै चङ्गाइ हुने कुरा पनि होइन। चङ्गाइ स्वस्थ रहनुको लागि हाम्रो दैनिक जीवनमा पनि तपाईँ र मैले अभ्यास गर्नुपर्छ। यसपालि मैले 11 पल्ट मात्रै भात खाएछु, चामलको भात, खालि रोटी, भुटेको मकै, पोलेको मकै अनि ढेँडो, त्यही नै खाएँ। अनि सबलाई थाहा भयो पास्टरले भात बेसी नखाँदो रहेछ भनेर। अब अर्को पालि जाँदा झन् पटक्कै खाँदिनँ म। अनि हामी स्वस्थ हुनुको लागि अब प्रभु मैले खाँदै गर्दाखेरि म स्वस्थ हुन्छु भन्ने विश्वास यो नराम्रो होइन, यो बाइबल आधारित हो, याद गर्नुहोस्। प्रभु भोज लिँदा हामीले बुझ्नु पर्ने शक्तिशाली कुरो चाहिँ के हो भनेदेखि परमेश्वरको कहिले पनि नबदलिने प्रेम। भनिदिनुहोस् त, परमेश्वरको कहिले पनि नबदलिने प्रेम अनि उहाँको छुटकाराको शक्ति र चङ्गाइलाई तपाईँ र मैले स्मरण गर्न सक्नुपर्छ। तपाईँलाई थाहा छ आज जुन प्रकारले तपाईँ र म जिउँदैछौँ नि त्यही कुरा लिएर हामी स्वर्ग जाने हो। अब शरीरमा जिउँदैछौँ, पापमा जिउँदैछौँ भने स्वर्ग छैन फेरि, तर आत्मामा जिउँदैछौँ, वचनमा जिउँदैछौँ भने त्यही कुरो हामी लिएर जान्छौँ। म प्रभुको निम्ति कतिको गम्भीर छु आज, सेवकाई निम्ति कतिको गम्भीर छु। म वचन बोल्दैछु, यो वचन म बोल्ने मात्र होइन तर म पालन गर्ने हुनुपर्छ। मेरो सिद्धान्त चाहिँ यो हो, पहिला बाँच अनि बचाऊ। आमेन, हालेलुया। मिसनको कुराहरू आशिष थुप्रै छ, हामी तपाईँहरूलाई निश्चय पनि सेयर गर्नेछौँ। र पहिलो नम्बर चाहिँ हो यो येशू ख्रीष्टको बलिदानले परमेश्वरको गहिरो सम्बन्धलाई लिएर आएको छ हाम्रो बिचमा। हामीले त गल्ती गरेर पाप गरेर प्रभुको प्रेमदेखि हामी वञ्चित भएको थियौँ, प्रभुदेखि हामी टाढिएका थियौँ। प्रभुलाई पाएर पनि कैयौँचोटि तपाईँ र मैले पाप गरेका छौँ, तर प्रभुले तपाईँ र मलाई त्याग्नुभयो? कहिले त्याग्नु भएन। याद गर्नुहोस्, कैयौँचोटि आज मुख खोलेर तपाईँले भन्न नसक्नु होला, म भन्न सक्दिनँ होला, तर we are the living witness. म प्रभुको अगाडि कतिसम्म गिरेको छु, म कति छु, यो तपाईँ अनि मलाई थाहा छ, अनि प्रभुलाई थाहा छ। मेरो श्रीमतीलाई पनि थाहा छैन म कतिको पाप गर्दैछु, मेरो श्रीमतीले कतिको पाप गर्दैछ मलाई थाहा छैन। He is the one God, true and living God. He knows everything. Amen. उहाँले सबै कुरा देख्नुहुन्छ। तपाईँ र मेरो सोच, तपाईँ र मेरो हेराइ, बोलेको कुरो त सुन्छ मान्छेले, रिसाउँछन्, तर सोचेको र हेरेको चाहिँ शक्तिशाली कुरा छ, शैतानको निम्ति पनि परमेश्वरको निम्ति पनि। हाम्रो सोच चाहिँ ठिक छैन भने हामी आत्मिक जीवन कहिले पनि स्ट्यान्ड हुन सक्दैनौँ। यो वचनहरूलाई मैले अध्ययन गर्दै गर्दाखेरि मैले धेरैचोटि यसलाई काटछाट गरेँ मैले, र तपाईँहरूको बिचमा लिएर आउन सकेको छु। 2 नम्बर कुरा, मुक्तिको लागि आवश्यकता थियो येशू ख्रीष्टको बलिदान। यसलाई उपासना र सम्झनाको एक महत्त्वपूर्ण कार्यहरू हामी मानिलिन्छौँ प्रियहरू। महत्त्वपूर्ण परमेश्वरको सम्बन्ध, परमेश्वरप्रतिको विश्वास, परमेश्वरबाट आउने अलौकिक छुटकारा, अलौकिक चङ्गाइहरूलाई तपाईँ र मैले महसुस गर्न सक्नुपर्छ। आमेन, हालेलुया। र प्राय परमेश्वरसँगको एउटा विश्वास र सम्बन्धलाई गहिरो एउटा रूपमा सम्बन्ध गाँस्न थियो येशू ख्रीष्ट। पहिलाको दोस्रो कोरिन्थी 5:18, 19, 20 पदले भन्छ, जसलाई पाप भन्ने कुरो थाहा थिएन, तर उहाँलाई चाहिँ तपाईँ र मलाई धार्मिकता बनाऊ भनेर उहाँलाई चाहिँ पापी तुल्याउनु भयो। सोच्नुहोस्, येशू ख्रीष्टद्वारा मात्रै हाम्रो सम्बन्ध परमेश्वरसँग भएको छ। यसै कारणले गर्दा कहिले पनि तपाईँ र मैले भुल्नु हुँदैन येशू ख्रीष्टलाई। हालेलुया, हालेलुया।
रोटी र दाख मध्य यीशुको शरीर र रगतको एउटा प्रत्येकमा प्रतिनिधित्व हो, जसले नयाँ करार र पापहरूको क्षमालाई देखाएको छ। येशू ख्रीष्ट क्रुसमा नमर्नु भएको थियो भने कुनै मानिस पनि स्वर्ग जान सक्दैन थियो। याद गर्नुहोस्, किनभने म रोमी 3:9 र 10 भन्छ, धर्मी कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, कोही पनि छैन धर्मी। तपाईँ र मैले ख्रीष्टलाई पाएर पनि हाम्रोमा धार्मिकता कतिचोटि देख्दैनौँ। हामी संसारको मान्छे भन्दा पनि गहिरो जीवन कतिचोटि हामीले बिताइरहेको हुन्छौँ। झगडा गर्नुमा माहिर, पाप गर्नुमा माहिर, अर्काको विरोध गर्न माहिर, अर्काको कुरा गर्न माहिर हुन्छौँ हामी। तर त्यो चाहिँ तपाईँ र मेरो लागि हार हो। येशू ख्रीष्टले नि कहिले पनि उहाँले डिस्कसन गरेर कसैलाई श्राप दिनु भएन। 75% येशूले प्रार्थनामा समय बिताउनु भयो। जति विरोध गरे नि उति प्रार्थना गर्नुहुन्थ्यो अरे। उहाँले देख्नुहुन्थ्यो उनीहरूको शरीरमा, उनीहरूको बिचमा भइरहेको घटनाहरू प्रभुले सबै देख्नुहुन्थ्यो। अनि प्रभुले, प्रभु पिता यिनीहरूलाई त्यस्तो नहोस् भनेर नै प्रार्थना गर्नुभयो। मलाई यस्तो गरे त्यो मन्दिरमा है, यरूशलेमको एउटा मन्दिरमा पहिलोचोटि यसै 100 अध्यायलाई लिएर पढ्दै गर्दाखेरि एकजना फरिसी गएर उनलाई तानेको छ, लगेर भिडदेखि ठेल्नको लागि ऊ तयार भएको छ। तर प्रभु कहिले पनि त्यो मानिससँग आलोचना गरेन। उनी हिँड्नुभयो अनि प्रार्थना गरिदिनु भयो त्यो व्यक्तिको लागि। क्रिस्चियन जीवनमा त्यो त प्रभु त्यो आज त्यो ड्राइभरले मेरो गाडी, मलाई गाडी रोकेन, त्यसको गाडी त पल्टियोस् है भन्नु चाहिँ वचनदेखि बाहिर जानु हो। अर्काको दुःखमा रमाउनु चाहिँ, अर्काको समस्यामा काठी बजाउनु चाहिँ वचन बाहिर जानु हो। सोच्नुहोस्, म प्रभुको सेवकाईभित्र छौँ। धेरै मण्डलीहरूले एउटा मेलमिलापको भाग लिनु अघि आफ्नो परीक्षण र पश्चातापको महत्त्वलाई जोड दिँदछ। प्रभु होसको सेवकाई गर्दै गर्दाखेरि मेलमिलाप गर्नुपर्छ र हामी भन्छौँ, बाइबलले भन्छ क्षमा माग्नुपर्छ अनि क्षमा दिनुपर्छ। आमेन। तिमीले क्षमा माग्नु पनि पर्छ, क्षमा दिनु पनि पर्छ। मैले क्षमा पनि माग्नुपर्छ अनि क्षमा दिनु पनि पर्छ। अनि मात्रै म प्रभुले प्रभु होसको उहाँको शरीर रगतमा राखिदिनु भएको छुटकारालाई म ग्रहण गर्न सक्दछु। हालेलुया। अनि मात्रै म ग्रहण गर्न सक्दछु प्रियहरू। यसलाई आफ्नो विश्वास र परमेश्वरसँगको सम्बन्धमा है एउटा प्रतिनिधित्व गरेको छ प्रभुको शरीर र रगतले। हामीलाई चङ्गाई र स्वस्थ दिनलाई येशू शरीरमा घायल हुनुभयो। आमेन त भनिदिनुहोस्। र क्रुसमा येशूले विजयी गर्नुभएको सबै कुरालाई हामीले मनन गर्नुपर्छ। त्यो चाहिँ सबै थोकमाथि एउटा विजय हो। तपाईँ र मेरो म मर्नुपर्ने ठाउँमा येशू मरिदिनु भयो। आज पास्टरले कराउँदै गर्दाखेरि टिचरहरूले स्टुडेन्टलाई कराउँदै गर्दा त्यो स्टुडेन्टहरू रिसले चुर स्कुल जानु बन्द, भागेर कता कता गएर बसेर बदमास गर्दै नोक्सान कसको छ? टिचरको नोक्सान छ, कसको नोक्सान छ? याद गर्नुहोस्, तपाईँ र मेरो मनको परिवर्तन चाहिँ हुनुपर्छ। मण्डली परिवर्तन होइन प्रियहरू, बुझ्दै हुनुहुन्छ? मण्डली परिवर्तन होइन, आफ्नो सोच र मनको परिवर्तन प्रभुले चाहनु भएको छ। मण्डली त सिद्ध कहीँ पनि छैन। Simon Sampang is not a perfect man of God. म स्वर्गबाट झरेको होइन प्रियहरू, म सिद्ध छुइनँ। हामी कोही पनि सिद्ध छैन। अब यो होइन कि तपाईँको गल्ती मैले कोट्याउनुपर्छ, यो होइन। हामी गल्ती कोट्याउने जाति नै होइनौँ, ढाकछोप गर्ने जाति हौँ। पहिलो पत्र 4:8 भन्छ, प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। तपाईँहरूमा ढाक्ने जाति हो। अर्काको पापलाई काने खुसी गरेर अझै उसलाई चाहिँ हामीले ठिक पर्यो भनेर भन्छौँ, तर आफू ठिक परेको चाहिँ थाहै छैन। आफू आत्मिक जीवनमा गिर्दै गरेको छ, उसलाई थाहा नै हुँदैन प्रियहरू। तपाईँलाई थाहा छ, मलाई दुःख केमा लाग्छ भने नि, मलाई दुःख लागेको कुरा, म प्लेनमै प्रार्थना गरिरहेको थिएँ, त्यो दिदी यति धेरै सेवा जानुभएको रहेछ।
तर प्रभुलाई ग्रहणै गर्नु नभएको। यस्तो त कैयौँ मान्छेलाई होला प्रभु, त्यस्तो भयो मलाई। अनि किन आज यो समस्याभित्र उसलाई किन रोग लाग्यो त? रोग पनि भन्नै नहुने रोग लागेको रहेछ। म तपाईँहरूलाई भन्न सक्दिनँ त्यो रोग, तर उहाँले मलाई सेयर गर्नुभयो। कति हड्डीहरू चाहिँ मान्छेको हृदय कति कठोर हुन्छ क्या, यस्तो डरलाग्दो रोग लागेको रहेछ उहाँलाई। मलाई साह्रो सेनप्रति दया जाग्यो। नजिक भए पनि गएर उहाँलाई म काउन्सिलिङ गर्थेँ। त्यस्तो भइरहेछ मलाई। अनि मलाई दुःख लाग्छ कि थोरैले मात्र यो सत्यतालाई बुझेर जीवन जिएको छ। प्रभु येशूको शरीर र रगतबाट आउने छुटकारा कुरोलाई चाहिँ, यो सत्यतालाई चाहिँ थोरैले मात्र बुझेर जीवन जिएको छ, थोरैले मात्र। आज मण्डलीमा बिरामी मानिसहरूको सङ्ख्या बढ्दै गएको छ। हजारौँ डलर तिनीहरूले औषधि र अस्पतालमा खर्च गर्छन्, तर प्रभु येशूले सिधैमा दिनुभएको चङ्गाई र छुटकारालाई उनीहरूले पन्छाइरहेको हुन्छ। हरेक परिस्थितिहरूमा प्रभु होइन, तर डाक्टरलाई सम्झिन्छ, दबाईलाई सम्झिन्छ। अब त्यो पनि गर्नु हुँदैन चाहिँ म भन्दिनँ, बाध्यता छ उसलाई, डाक्टरले दबाई दिएको छ, खानुपर्छ। तर येशूले सबै रोगमाथि विजयी गरेका कुराहरू हामी भुलि पठाउँछौँ। बुझ्दै हुनुहुन्छ? प्रभु होसको सेवकाई चाहिँ साधारण सेवकाई होइन। उहाँले आफ्नो देह र आफ्नो सम्पूर्ण रगत क्रुसमा बगाएको कुराहरूमा हामी जोडिएका छौँ। तपाईँ र मेरो निम्ति उहाँले क्रुसमा त्यो कठिनाई सहनुभएको। यशैया 53 अध्यायको तपाईँले 4 र 5 पद घरमा गएर पढ्नु होला। फेरि धेरैजनाहरू आज यी अलौकिक छुटकारा र चङ्गाइबाट वञ्चित छ। उनीहरूले भुलेका छन् प्रभु येशू ख्रीष्टले मेरो लागि उहाँले कोर्राको चोट खानु भएको छ, अब म निको हुन्छु भन्ने कुरा चाहिँ उसले भुलेको छ। तर मलाई हेर्नुहोस् आज मेरो मेडिकल रिपोर्टमा हेऱ्यो भनेदेखि म एकदमै नर्मल व्यक्ति छु। आमेन। एउटा दबाई म कन्टिन्यू खान्छु, त्यो चाहिँ युरिन इन्फेक्सन। 21 दिनको लामो ड्राई फास्टिङले मलाई त्यसको असर पार्यो। यो शिक्षा मलाई थाहा थिएन, अनि मैले प्रभुलाई सरी चाहिँ भने। तर कता कता म 21 दिनको त्यो उपास ड्राई फास्टिङ बस्दाखेरि पनि कता कता डर पो लाग्थ्यो मलाई कि म त गल्ती गरिरहेको छुइनँ, यस्तो पानी पनि नखाइकन बस्दाखेरि भनेर। भोक लाग्दैन थियो, फेरि मलाई तिर्खा लाग्दैन थियो उपास बस। अहिले पनि उपास बस्यो भने मलाई भोक र तिर्खा लाग्दैन। 21 दिन पनि सजिलै बस्न सक्छु म। तर कतिजना चाहिँ 3 घन्टा पनि बस्न सक्दैन। किन उसले त्यो अभ्यास गरेको छैन नि प्रभु वचनलाई, प्रभु शक्तिलाई हामीले अभ्यास गर्नुपर्छ। यो प्रभु भोजको सेवकाईमा चाहिँ तपाईँ र मलाई प्रभुले राखिदिनु भएको छुटकारा र चङ्गालाई हामीले ग्रहण गर्न सक्नुपर्छ। आज नहोला, तर तपाईँ लगातार तपाईँ प्रभु भोजमा तयारी भएर आउनुहुन्छ भने तपाईँले त्यो चङ्गालाई प्राप्त गर्नुहुनेछ। हालेलुया, हालेलुया। येशू नै हाम्रो समाधान हुनुहुन्छ। भन्नुहोस् त, येशू नै हाम्रो हरेक समस्याको समाधान चाहिँ संसारको मान्छेकोमा छैन, डाक्टरकोमा छैन प्रियहरू। हरेक समस्याको समाधान चाहिँ प्रभु येशू ख्रिस्टमा मात्रै छ। आमेन। मण्डलीको स्वास्थ्यको आनन्द लिन एउटा मण्डलीले सकिरहेको छैन। किन? किनभने प्रभु येशूले खानुभएको कुराको चोटिन दामबाट आउने चङ्गालाई उनीहरूले बिर्सेका छन्, बिर्सेका छन् उनीहरूले। न त उपास छ, न नुहाइधुवाइ छ, न प्रार्थना छ, न एउटा भोकाइ छ प्रभु भोजको निम्ति। तपाईँ र म भोकाउनुपर्छ। मैले यो सन्देश प्रचार यो तयार गर्दै गर्दाखेरि नोभेम्बर डिसेम्बरमा फर्स्ट विक प्रचार गर्ने पनि मैले तयार गरिसकेको छु प्रभु भोजको बारेमा। यति गहिरो छ नि, जब तपाईँ र म चाहन्छौँ नि, मैले चाहेँ नि, म भोकाएँ नि प्रभुको वचनको प्रकाशको निम्ति, प्रभुले मलाई प्रकाश दिँदै लानुभयो। हालेलुया, हालेलुया। मण्डलीको लागि एउटा मुक्तिदाताले यो किनिसक्नु भएको छ। आमेन। तपाईँ र मेरो शरीरमा दिने चङ्गाइलाई उहाँले दाम तिरिसक्नु भएको छ। हामीले तपाईँ र मैले विश्वास गर्नु। नम्बर 7 ले भन्छ येशूको जवाब है, प्रभु भोजको विषयमा बुझेर मात्र हामी जान्न सक्छौँ।
प्रभु भोजको कुरालाई तपाईँ र मैले बुझ्नु आवश्यकता छ। पहिला कोरिन्थी 11 अध्यायमा हामीले अध्ययन गर्दै आएका छौँ, जसमा पावलले यीशुको बलिदानलाई स्वास्थ्य प्रकारले चिन्ह भनेर बताएका छन्। जब हामी प्रभु भोजमा सहभागिता हुन्छौँ, प्रभु भोजले के ल्याउँछ हाम्रो जीवनमा? छुटकारा ल्याउँदछ, चङ्गाइ ल्याउँदो रहेछ, आशिष ल्याउँदछ। तपाईँ र म चाहिँ परिवर्तन हुनुपर्छ, मनको परिवर्तन, हामी बदलिनुपर्छ। अब याद गर्नुहोस्, पहिला कोरिन्थी 11:29, 30, 31, 32 ले भन्छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसैकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहराउँ। यदि प्रभु भोजलाई है एउटा रीतिमा मात्र हामी लिने गर्छौँ भने चाहिँ हाम्रो पापले, विद्रोह र अधर्मले यीशुले गरेका कुरा थाहा पाउन सक्दैनन्। यो गम्भीर कुरा छ। तपाईँले बुझ्नु भएन, युट्युबमा आउँछ, तपाईँले फेरि सुन्नु होला, बुझ्दै हुनुहुन्छ। हाम्रो प्रभुले क्रुसमा एउटा दुःख यातना भोग्नुभयो र हाम्रो खातिर क्रुसमा है उहाँ चाहिँ मारिनु भयो अनि टाँगिनु भएको हो। र हामीलाई एउटा सुस्वास्थ्यता र पवित्रतामा जिउनको लागि हो, लापरवाही जिउनको लागि होइन। पवित्रतामा अनि सुस्वास्थ्यमा, हिलिङमा भन्नुहोस्, हिलिङमा अनि होलिनेसमा तपाईँहरूमा जिउन सक्नुपर्छ। हालेलुया। मेरो लागि यीशुले खानुभएको चोटहरू व्यर्थको होइन भन्ने तपाईँहरू मैले भन्न सक्नुपर्छ, विश्वास गर्न सक्नुपर्छ। भन्नुहोस्, मेरो लागि यीशुले खानुभएको चोटहरू व्यर्थको होइनन्। मेरो लागि यीशुले खानुभएको चोटहरू व्यर्थको होइनन्। यीशुले आफ्नो पीडाद्वारा मेरो रगतमाथि विजयी हुन मूल्य चुकाउनु भयो भने अवश्य नै त्यहाँ स्वास्थ्यमा जिउने कुराको सफलता हासिल हामी गरेका हुन्छौँ। मैले तपाईँलाई यो कुरामा नि एकदमै फिजिकली हिलिङ, मेन्टली हिलिङ र स्पिरिचुअली हिलिङ, यो तिनवटा कुरा, एउटा inner healing, outer healing. Outer healing शरीरको चङ्गाइ हो, इनर हिलिङ हाम्रो डिप्रेसन, मानसिकता, स्ट्रेस, हाम्रो मनका कुराहरू, आत्मिक कुराहरूमा हामी बिमारी भइरहेको हुन्छौँ। तर प्रभुको वचनले चाहिँ, प्रभुको शरीरले चाहिँ तपाईँ र मलाई यो जम्मै क्षेत्रलाई हिलिङ ल्याउँदछ। यशैयाको किताब 53 अध्यायको 4 र 5, उहाँले खानुभएको कोर्राको चोटहरूबाट आउने छुटकारा चङ्गाइलाई पूर्ण रीतिले विश्वासको साथमा तपाईँ र मैले स्वीकार गर्नुपर्दछ। उहाँको देह र रगतमा छुटकारा र चङ्गाइ छ। आफूलाई जाँचेर पाप स्वीकार गरेर मेलमिलाप गरेर मात्र लिनुपर्छ।